नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरूमा आज महत्त्वपूर्ण ज्ञानका कुराहरू तपाईँको माझमा राख्छु। महत्त्वपूर्ण ज्ञानका कुरा तपाईँलाई सुन्दाखेरि पनि हेर्दाखेरि पनि यो भिडियो आनन्द आउनको लागि बुदावत तरिका हिसाबले कममा पनि 20-25 वटा महत्त्वपूर्ण ज्ञानका कुराहरू तपाईँको माझमा जोड्छु। करिब 10 मिनटभित्र तपाईँलाई 25 वटा जति ज्ञानहरू दिने मेरो लक्ष्य र उद्देश्य आज रहेको छ। हामी जीवनमा हरेक कुराहरू गर्छौँ, तर केही कुराहरू भुलवश नजानिकन गरिरहेका हुन्छौँ। त्यसकारण केही महत्त्वपूर्ण ज्ञानगुणका कुराहरू हामीले सिक्यौँ भने, महत्त्वपूर्ण ज्ञानगुणका कुराहरू हामीले जान्यौँ भने, बुझ्यौँ भने जीवनलाई सकारात्मक तरिकाले अगाडि बढाउनको लागि सफलता प्राप्त गर्न सक्छौँ। त्यसकारण महत्त्वपूर्ण ज्ञानका कुराहरू विविध किसिमका विषयवस्तुमा रहेका छन्। तपाईँलाई कुनै विषयवस्तु मन नपर्न सक्छ, कुनै विषयवस्तु तपाईँलाई मन पर्न सक्छ। त्यसकारण सम्पूर्ण जानकारीहरू तपाईँ अन्त्यसम्म लिनुभयो भने सम्पूर्ण ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। सबभन्दा पहिलो कुरा रहेको छ तपाईँले बुझ्नुपर्ने कुरा, साँझको समयमा घरमा बडार कुडार कहिले पनि नगर्नु। शास्त्रले भनिएको कुरा के हो भने साँझको समयमा घरमा कहिले पनि बडार कुडार गर्नु हुँदैन। यसको कारण के हुन सक्छ भन्दा यो साँझको समयमा हामीले बडार कुडार गऱ्यौँ भने हाम्रो घरमा भएको सह, हाम्रो घरमा भएको लक्ष्मीको कृपा बाहिरिन्छ भनेर भनिन्छ। त्यसकारण बेलुकाको समयमा लक्ष्मी माता घरमा आउने समय हो। बेलुकाको समयमा घरमा कहिले पनि बडार कुडार गर्ने साँझको समयमा गर्नु हुँदैन। यो महत्त्वपूर्ण कुरा हो। त्यसैगरी एउटै पलङमा आफ्नी विवाहित श्रीमती बाहेक अरू कसैलाई पनि सुत्न दिनु हुँदैन भनेर शास्त्रमा भनिएको छ। जब श्रीमान श्रीमती सुत्ने एउटा पलङ हुन्छ, त्यो पलङमा आफ्नो विवाहित श्रीमती अर्धाङ्गिनी बाहेक अरू कसैलाई पनि सुत्न नदिनु, नसुत्नु भनेर भनिएको छ। त्यसकारण तपाईँहरूले जान्नुपर्ने यो महत्त्वपूर्ण कुरा हो। त्यसकारण भुलेर पनि हामीले यस्ता गल्तीहरू नगर्ने है त। त्यसै गरी हामीले अर्को कुरा तपाईँको माझमा बताउँछौँ। तपाईँ यदि पूजाआजा गर्नुहुन्छ, भगवानको व्रतहरू गर्नुहुन्छ भने व्रत बसेको दिनमा सम्भोग नगर्नु, शारीरिक तपाईँको चाहिँ सम्पर्कहरू नगर्नु, पलङमा समेत नसुत्नु भनेर भनिएको छ। यद्यपि पलङमा सुत्ने तपाईँको अवस्था भए तापनि तपाईँले सकभर शारीरिक सम्बन्ध नराख्नु भनेर पनि शास्त्रमा भनिएको छ। त्यसकारण हामी यदि भगवानप्रति आस्था र विश्वास छौँ, हामी व्रत विशेष बसिरहेका छौँ भने यो दिनमा अलिकति सावधानी रहनु पर्ने हामी देखिन्छ। त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा रहेको छ, हामीले विशेष गरेर अघिल्लो दिन बालेको ठुटो बत्ती, अघिल्लो दिन हामीले बालेको ठुटो बत्ती छ, त्यो बत्तीलाई पुनः हामीले बाल्नु हुँदैन। हामीले कहिलेकाहीँ धुप बत्ती बाल्छौँ, आधा बाँकी रहेको हुन्छ, त्यसलाई हामी पुनः बाल्ने प्रयास गर्छौँ। कहिलेकाहीँ हामी साँच्चीकै दियो बत्तीहरू बाल्छौँ, आधा ठुटो बाँकी रहेको हुन्छ, त्यसलाई पुनः हामी बाल्ने प्रयास गरिरहेका हुन्छौँ। त्यसकारण भुलेर पनि यो गल्ती नगर्नुहोला। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जोडिरहेका छौँ। त्यसरी अर्को महत्त्वपूर्ण कुरा रहेको छ, सूर्यतिर फर्केर कहिले पनि कुल्ला नगर्नु भनिएको छ। हामीले चाहिँ मुख कुल्ला गर्छौँ, मुख कुल्ला गर्ने बेला सूर्यतिर फर्केर मुख कुल्ला गऱ्यौँ भने त्यो चाहिँ शास्त्रले राम्रो मानिएको छैन। केही न केही वैज्ञानिक कारण, शास्त्रीय कारण, धार्मिक कारण यसमा छ। त्यसकारण सूर्यतिर फर्केर हामीले कहिले पनि कुल्ला गर्नु हुँदैन। त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा छ, हामीले जब दियो बत्तीहरू बाल्छौँ, बालेको बत्ती फुकेर कहिले पनि हामीले निभाउने काम गर्नु हुँदैन, बत्तीले बत्ती सल्काउने काम गर्नु हुँदैन भनेर भनिएको छ। कतिपय व्यक्तिहरूले के गर्नुहुन्छ भने एउटा बत्ती सल्काउनु भयो, त्यही बत्तीबाट अरू बत्तीहरू सल्काउँदै जानुहुन्छ। बत्तीले बत्ती कहिले पनि नसल्काउनु, बलिरहेको बत्तीलाई मुखले फुकेर चाहिँ कहिले पनि ननिभाउनु भनेर भनिएको छ। त्यसकारण हामीले बुझ्नुपर्ने यो महत्त्वपूर्ण विषयवस्तु हुन्। आज म तपाईँको माझमा यति धेरै महत्त्वपूर्ण ज्ञानगुणका कुराहरू राखिरहेको छु। एकदमै चासो लाग्दो कुराहरू छन्, अन्त्यसम्म नआत्तिकन हेर्ने र सुन्ने हामीलाई प्रयास गर्नुहोस् है त। त्यसै गरी आफ्नो जुठो कसैलाई पनि खान नदिनु। तपाईँले जब आफूले केही खानेकुराहरू खाइरहनु भएको छ, जुठो खानेकुराहरूलाई दिनु हुँदैन। त्यसकारण आफूले खाएको खानेकुराहरूलाई दिनु भनेको एउटा महापापको रूपमा बुझिन्छ र तपाईँको एउटा रोगको शिकार पनि हुन्छ। तपाईँमा केही सरुवा किसिमका रोगहरू छन् भने अरूलाई रोग पनि सर्ने भयो। हाम्रो हिन्दू धर्म यस्तो महत्त्वपूर्ण धर्म छ जसले मानिसलाई एउटा जीवन्त, स्वस्थ र शारीरिक रूपले मानसिक रूपले राम्रो रहनको लागि चाहिँ हरेक मानिसलाई कस्तो नियम बनाइदिएको छ। त्यसकारण आफ्नो जुठो अरूलाई खुवाउनु त राम्रो कुरा हुँदै होइन। त्यसकारण जुठो चिज अरूलाई खुवाउनु हुँदैन भन्ने कुरा यो महत्त्वपूर्ण कुरा हो।
त्यसैगरी तामाको भाँडोमा कुनै पनि प्रकारको अशुद्ध चिज नराख्नु भनेर भनिएको छ। तामा आफैमा एउटा शुद्ध चिज हो। तामाको भाँडोमा हामीले अशुद्ध चिजहरू कहिले पनि राख्नु हुँदैन भनिएको छ। किनभने तामाको भाँडो शुद्ध चिज हो। शुद्ध चिजमा हामीले अशुद्ध चिजहरू कहिले पनि राख्नु हुँदैन भनेर भनिएको छ। त्यसरी अर्को महत्त्वपूर्ण कुरा हो, घरमा आएको पाहुनालाई हामीले कहिले पनि तपाईँको केही पनि चिजहरू नखुवाएर होइन नपठाउनु भनिएको छ। एक गिलास पानी मात्र भए पनि तपाईँको पिउन लगाउनु पर्छ होइन। पानी पिउँदिन भन्दा भन्दै पनि केही न केही सर्बत पानी बनाएर भयो भने पाहुनालाई खुवाउनुपर्छ, फलफुल भयो भने काटेर पाहुनालाई खुवाउनुपर्छ भनिन्छ। घरमा आएको पाहुनालाई कहिल्यै पनि केही न केही चिज नखुवाएर नपठाउनुहोस् भनेर भनिएको छ। त्यसकारण हामीले जब घरमा आएका पाहुनालाई एउटा भगवानको रूपमा लिन सक्छौँ, लक्ष्मीको रूपमा लिन सक्छौँ। हाम्रा चाहिँ पाहुना भनेका हाम्रा भगवान हुन्, त्यसरी मान्नुपर्छ। त्यसकारण पाहुनालाई हामीले कहिले पनि असभ्य व्यवहार गर्नु हुँदैन। यो महत्त्वपूर्ण कुरा हामी बताइरहेका छौँ है त। त्यसै गरी हामीले भगवानको नाम लिँदाखेरि खाँदा पिउँदा उठ्दा बस्दा जहिले पनि हामीले भगवानको नाम लिनु राम्रो मानिन्छ। किनभने उनी भगवानको कारणले गर्दा हामी यो संसारमा बसिरहेका छौँ, यो संसारका सारा तपाईँको खुसीहरू देख्न पाइरहेका छौँ। यो महत्त्वपूर्ण कुरा हो। त्यसै गरी एउटै भाँडोमा हामीले सँगसँगै धेरैले नखानु भनेर भनिएको छ। एउटै भाँडोमा कसैका साथमा सँगै हामी खान्छौँ। कतिपय अवस्थामा हामी के भन्छौँ, एउटै भाँडोमा सबै चिजहरू हालिदियो, त्यसमा बाँडेर सँगै बसेर खाने चलन भइरहेको हुन्छ। त्यसकारण यो गल्ती नगर्नुहोला। यस्ता गल्तीले केही न केही समस्या ल्याउँछ। शास्त्रले भनिएको छ एउटै भाँडोमा सबै बसेर खाने काम नगर्नु भनेर भनिएको छ। भोजनका बेलामा विशेष गरेर यहाँले बुझ्नुपर्ने कुरा हो, सकभर नबोल्नु भनिन्छ। जब हामी भोजन गर्छौँ, हामीले खाना खान्छौँ, खाना खाँदा नबोल्नु भनेर भनिन्छ। त्यसकारण खाना खाने बेला हामीले बोल्नु हुँदैन। नबोलेर खाना खायौँ भने त्यो खाना हाम्रो लागि पाचन प्रक्रिया पनि राम्रो हुन्छ। हामीले दाँतले चपाएर पनि राम्रोसँग त्यसलाई खाइरहेका हुन्छौँ। त्यसै गरी त्यति मात्र नभएर हामीले चाहिँ भोजनका बेला हामी बोलेनौँ भने विशेष हामीले खाना खाइरहँदाखेरि हामीलाई घाँटी नलाग्न सक्छ, हामीलाई केही त्यस्तो अपरझट घटनाहरू पनि हुँदैन। त्यसकारण खास गरेर खाना खाँदा हामी नबोल्नु नै राम्रो कुरा हो, यो बोल्नु हुँदैन भनेर शास्त्रमा भनिएको छ। त्यसै गरी आफ्नो श्रीमतीसँग कहिल्यै पनि नराम्रो नबोल्नु भनेर भनिएको छ। किनभने एउटा श्रीमती घरको नारी भनेको के हो भन्नुहुन्छ भने लक्ष्मी हो। त्यसकारण आफ्नो श्रीमतीसँग नराम्रो नबोल्नु, दुर्व्यवहार नगर्नु भनेर शास्त्रमा भनिएको छ। किनभने हामीले नारी जातिहरूलाई साक्षात् लक्ष्मीको रूपमा मानिरहेका छौँ। त्यसै गरी रोटी पकाउँदा अलिकति घिउ तेल राखेर पकाउनु राम्रो मानिन्छ, सुक्खा मत नपकाउनु भनिन्छ। रोटी पकाउँदा केही न केही अलिकति तेल घिउ भए पनि तपाईँले अवश्य राख्नु भनेर भनिएको छ। अनि यसरी मात्र हामीले चाहिँ रोटी पकाउनु पर्छ भनेर शास्त्रमा भनिएको छ। त्यसै गरी बत्तीबाट आगो सल्काएर अन्य कुनै पनि कार्यमा चाहिँ नलगाउनु भनिएको छ। हामी बत्तीबाट आगो सल्काएर अन्य कुनै कामहरू गर्छौँ भने यो चाहिँ अशुभ मान्छ, यस्तो कामहरू नगर्नु भनेर शास्त्रमा भनिएको छ। त्यसरी आफूलाई इच्छा लागेको चिज प्रयोगमा ल्याइहाल्नुपर्छ भनेर भनिएको छ। तपाईँलाई इच्छा लाग्यो कुनै पनि चिजहरू तपाईँको राम्रो सकारात्मक कुराहरू छ भने त्यसलाई प्रयोगमा ल्याइहाल्नु राम्रो र उपयुक्त रहन्छ भनेर भनिन्छ। कबुल गरेको पूजा र अर्कोलाई दिन्छु अनि गर्छु भनेको कुरा जसरी पनि पुरा गर्नु भनेर भनिन्छ। कबुलेको कुरा, कसैलाई दिन्छु भनेको कुरा, गर्छु भनेको कुरा जसरी पनि गर्नु भनेर शास्त्रमा भनिएको छ। त्यसकारण कुनै ठाउँमा तपाईँले भगवानलाई आश देखाउनु भएको छ, केही न केही कबुल गर्नुभएको छ, बाचा गर्नुभएको छ भने त्यो जसरी पनि तपाईँले पुर्याउनु होला भनेर शास्त्रमा भनिएको छ। यो महत्त्वपूर्ण कुराहरू तपाईँको माझमा हामी जोडिरहेका छौँ। त्यसै गरी गङ्गामा स्नान गर्दा कहिल्यै पनि जुत्ता चप्पलको चाहिँ प्रयोग नगर्नु भनिएको छ। हामीले गङ्गामा स्नान गर्दैछौँ, नुहाउँदैछौँ भने जुत्ता चप्पल लगाएर कहिले पनि स्नान गर्नु हुँदैन, जुत्ता चप्पल छराएर स्नान गर्नुपर्छ। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जोडिरहेका छौँ। त्यसै गरी सार्वजनिक बगैँचा, कुवा, पानी तलाउ आदिको ठाउँहरूमा हामी निवास गर्नु हुँदैन भनिएको छ। बगैँचामा निवास नगर्नु, कुवा, पानी तलाउ नजिकको यस्तो ठाउँहरूमा कहिले पनि निवास नगर्नु भनेर शास्त्रमा भनिएको छ। त्यसै गरी चन्द्रग्रहण सूर्यग्रहण लागेको बेलामा हामीले अँध्यारोमा खानेकुराहरू नखानु भनेर भनिएको छ। त्यसकारण यस्तो कामहरू पनि गर्नु हुँदैन। यात्रामा गएका सँगैका साथीहरूसँग भागेर कहिले पनि नहिँड्नु भनिन्छ। जब हामी यात्रामा जान्छौँ, यात्रामा गइसकेपछि सँगैका साथीहरूसँग तपाईँ भागेर हिँड्नुभयो भने यो नराम्रो मानिन्छ भनेर शास्त्रमा भनिएको छ। त्यसै गरी आफ्नो प्रशंसा आफैले कदापि नगर्नु, यस्तो गर्नु ठिक होइन भनेर भनिएको छ। तपाईँको प्रशंसा अरूले गर्नुपर्ने हुन्छ, अरूले तपाईँको गुणगान गाउनुपर्ने हुन्छ। आफ्नो कुरा आफै गर्नुभयो भने यो चाहिँ राम्रो हुँदैन भनेर शास्त्रमा भनिएको छ। आदरणीय सम्पूर्ण दर्शकहरू, आज हामी तपाईँको माझमा यति धेरै महत्त्वपूर्ण ज्ञानका कुराहरू राख्यौँ। हाम्रो यो च्यानलमा यस्तै यस्तै महत्त्वपूर्ण ज्ञानका कुराहरू निरन्तर रूपमा राखिरहन्छौँ। हाम्रो च्यानल नयाँ हुनुहुन्छ, तपाईँ हेर्नुभएको छ, सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छ 9847844095, 9809560557मा फोन गर्नुहोला। आजलाई भने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।